बिरामी भइछन् कान्छी छोरी चाहिँ। दसैँको लागि सपिङ पुरा भयो गाइस।
हातको मुनि।
यस्तो यो त झन् यो कामै नभएको अहिलेको भाउ एकदमै के के चिजको कति कति लागेको छ भाउ। 1 2 3 4 20,000 कुर्तामा। यो चाहिँ गाडीको लागि चाहिँ समुराई र यो उतो लिएर आएको कि हुन त मेरो आमाले जति गर्नु थियो मेरो लागि पहिले गरिसक्नु भयो कि। अब जिरै हेर्नु न यहाँ, जिरै 3 महिनालाई पुग्ने जति लिएर आउनु। साबुन, यता साबुन। सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ।
सन्चै छ
सो गाइज, अनि भोलि चाहिँ के अरे, भोलि फुलपाती है, फुलपाती हो के अरे, फुलपाती है कता भोलि हस्।
भ्लगमा। भोलि फुलपाती। म यहीँ छु तिमीसँग यसरी, तिमी क्यामेरा माथि गरेछौ भयो।
सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि फेरि पनि स्वागत छ हजुरलाई हाम्रो नयाँ।
सन्चै छ भ्लगमा।
सो गाइज, अनि भोलि चाहिँ फुलपाती, अनि फुलपातीको लागि पनि थोरै तयारीहरू गर्नु छ। अनि पर्सिनीको पर्सि त अब यताउति गरेर त दसैँ पनि आइसक्यो। सबैजनालाई विजय दशमीको धेरैभन्दा धेरै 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 शुभकामना गाइज। अनि हामी पनि दसैँको लागि तयारी गर्दैछौँ, अनि नितु पनि दसैँको लागि तयारी गर्दैछिन्, प्याकिङ गर्दैछिन् आफ्नो माइत जानलाई माइत।
यो चाहिँ गाइस सबैको भन्दा स्पेसल दसैँ मेरै हुनेवाला छ। म एकदम धेरै ह्याप्पी छु।
सो गाइज, अनि आज चाहिँ योपालिको दसैँ चाहिँ सबभन्दा खतरा चाहिँ मेरै बुढीको हुनेछ, किन भन्दा नितु चाहिँ गएर एकदम रमाइलो गर्नेवाली छिन्। किन भन्दा दिदी, बाबा, मम्मी, समीर, निश्चलदेखि लिएर सबै फ्यामिली लगायत सबै सँगै छौँ। अनि माइजू पनि हुनुहुन्छ, नयाँ मान्छे पनि भेट्न पाउँछिन्।
नयाँ मान्छे भेट्न पाउँछु।
अनि त्यो भएको कारणले गर्दा धेरै खुसीहरू छ है। अनि सो त्यही हो गाइज, उहाँलाई चाहिँ मेरो बोतल दिएको यसरी ठाडो मुन्टो लगाएर है गाडीमा गएर मलाई एकचोटि सोद्धा पनि सोधेन, एकचोटि मैले बोतल लिन्छु पनि भने होइन, डाइरेक्ट उहाँले लियो होइन, हो कि नै?
डाइरेक्ट झिकेर अनि मैले नझिक्नु भने मलाई।
अँ त नि। सो त्यही हो गाइज, अनि चाहिँ डाइरेक्ट मोबाइल लिनुभएको उहाँले चाहिँ मेरो है। अनि सो गुड मर्निङ एन्टिक, अन्त नि एन्टिक ज्वरो आएर कस्तो गाह्रो भएको थियो अघि बिहान बिहान डबल आएन, अनि अहिले फेरि भर्खर भर्खर एक्टिभ।
कपडा हेर्न, कपडा ज्वरो आएको मान्छेको पुरै भिजाइदिएका।
अनि सो त्यही हो गाइज, अनि गुड मर्निङ ल तँलाई पनि ल, ह्याप्पी विजय दशमी।
हजुर
अनि सो त्यही हो गाइज, अब चाहिँ खाना खान लागेको सबै परिवार मिलेर यहाँ मम्मी चाहिँ खाना हाल्दै हुनुहुन्छ आज चाहिँ, देख्न सक्नुहुन्छ आजको तरकारी स्पेसल दसैँको हाम्रो स्पेसल यो चाहिँ च्याङ्ग्राको मासु हामीले पहाडबाट ल्याएको 1 किलो मासु, च्याङ्ग्राको मासु लिएर आएर चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ च्याङ्ग्रा मासु खान लागेको। उहाँ चाहिँ एकदमै मिठो बनाउनुहुन्छ च्याङ्ग्राको मासु चाहिँ गाइज।
म भन्नु न, हड्डी बिनाको मासु।
च्याङ्ग्रा मासु पकाउनुहुन्छ हाम्रो मुना मम्सले, हड्डी बिनाको च्याङ्ग्रा मासु। सो जहिले पनि यो च्याङ्ग्रा मासु खाँदा खाँदा म वाक्क भइसक्यो, अब म च्याङ्ग्रा खासै काटेर खाँदिनँ।
अब भोलिबाट तपाईँको पालो हो।
आया सो त्यही हो गाइज, भोलिबाट चाहिँ अब आज चाहिँ खसी पनि लिन जाने कुरा छ। ज्वाइँ पनि अब एकछिनमा आइसकेपछि चाहिँ ज्वाइँ र म भएर चाहिँ आज खसी लिन जानु भनेको, बट अहिलेसम्म चाहिँ केही फिक्स भएको छैन गाइज। म ज्वाइँ अनि दाईहरू सबैजना मिलेर चाहिँ आज खसी लिन जान्छ भने हो। अनि उहाँ चाहिँ च्याङ्ग्रा कति धेरै खुवाउनु भएको छ मम्मीले, खानुहोस् है यो दसैँमा च्याङ्ग्रा तपाईँलाई एकदमै धेरै अफर है।
हजुर। ए अघि हामी पानी लिने ठाउँमा त्यही भन्दै थियो कि ए मासुको कुरा गरेका नानी, ए दसैँ के तिहार के लगातार जसको घर गए नि मासु नै मासु छ अरे। हाम्रो घर त छैन त, दाल भन्नु पर्छ।
सो त्यो हो गाइज, हाम्रो घर त फेरि त्यही हो सोयाबिन। अनि तपाईँलाई यो बोतल चाहिँ मन पऱ्यो? अनि स्कुल भएपछि लिने, यो स्कुल भन्दा अगाडि तिमीले यो बोतल चलाएनौ राम्रोसँग, यो बिग्रियो फोहोर भयो भने मैले यस्तो नराम्रो सोच्छु।
Happy
अच्छा हुन्छ हुन्छ। सो त्यही हो गाइज, अनि स्कुलभन्दा अगाडि चाहिँ नलिई, अहिले स्कुल पढेपछि लिई, मलाई अहिले काम लाग्छ भनेको। उसले चाहिँ जबरजस्ती बोतल उठाएर आयो। जहिले यसले गर्दा मैले बोतल किन्न पर्छ, नयाँ नयाँ बोतल यसले देख्छ अनि देखेर अनि बिगार्छ क्या, एक महिनाभित्र नै नराम्रो हेर्नै नहुने बनाउँछ। बोतल फेरि यति धेरै छ नि यहाँ, यहाँ नै बोतल 1 2 3 3 पछाडि 4, आम्मामा यति धेरै बोतल छ, तर पनि सरलाई चाहिँ मेरै बोतल चाहिन्छ कि जे गरे पनि।
यो मलाई एउटा ठिकठाक इच्छाको होइन, एउटा सानो इच्छाको एकचोटि
उहाँलाई भयो केही चिज देख्नु हुँदैन, मैले अब ब्रान्डेड चिज रोज्छु नि त, अनि त्यही भएर के।
कसले किन्दै
हजुर सो त्यही हो गाइज, अनि अब चाहिँ म एउटा बोतल अझै लिनु छ, तर अहिले लिँदिनँ, अब रिसेन्टली दसैँपछि लिन्छु। सो लिन त पर्छ मलाई, किन भन्दा बोतल फेरि मलाई एकदमै चाहिन्छ क्या। अनि सो त्यही हो, ह्याप्पी दसैँ एभ्री वान। भोलि चाहिँ अब फुलपातीको दिन कति रमाइलो हुने हो। अनि हाम्रो यहाँ जमरा पनि कत्रो भइसक्यो होला हौ, एकचोटि हेर्दै देखाइदिन्छु है म तपाईँहरूलाई, रोकिन है त। सो त्यो गाइज, हाम्रो चाहिँ यहाँ जमरा छ, देख्न सक्नुहुन्छ। ओहो यत्रो भइसकेको छ गाइज जमरा, जे होस् ठुलै भएर रहेछ जमरा चाहिँ।
पनि सकान्छ।
सो जमरा चाहिँ ठुलै भइसकेको छ। अनि ए अँ त ढक्क नै माथि आइसकेको छ, तर अलिकति उता लाग्छ किराहरू लाउँदो रहेछ क्या यस्तो, फेरि जमरा त्यो उतो गरेर राख्यो भने।
ठुलो भएर ढकने माछा।
सो त्यो हो गाइज, अब चाहिँ सबै रेडी भइसकेको छ। अब दसैँ आउन धेरै पनि छैन, कति भन्दा 1 2 3 4 दिनभन्दा छैन, 4 दिनपछि त दसैँ, 5 दिनपछि त प्योर दसैँ। त्यही त। अनि
6 दिनपछि बुढी माइ त भन्न।
6-7 दिनपछि, 7-8 दिनपछि हो क्या, 8 दिनपछि चाहिँ बुढी माइत जान्छन्।
7 दिन हो अब।
अनि 7-8 दिनपछि चाहिँ बुढी माइत जान्छन्, 19-20 गतितिर चाहिँ माइत जान्छन् नितु चाहिँ। सो त्यही हो गाइस। के रे के रे फेरि भन त,
होइन गाइस, म जानु छ अझै 10-12 दिन।
उसलाई कहिले गइदियो हुन्छ जस्तो लाग्थ्यो, उसलाई कहिले पुगाउँ। मलाई त्यो बोल्छ, मलाई मेरो बुढी त्यस्तो हुन्छ।
दुइटै उतै गर्नु मिलेको।
बाहिर गएर चाहिँ मैले एउटा सामान लिएर आएको थिएँ, अनि त्यो मैले क्यामेरा अफ गरेर देखाएँ भने पक्कै पनि यो भएर मैले गाली खान्छु, गाली क्लच खान्छु।
कामै के गरेको अलिकति पैसा दिएपछि म समात्दिनँ क्यामेरा।
त्योभन्दा बरु क्यामेरा अन गरेर मेरो श्रीमतीलाई देखाऊँ भनेर चाहिँ। ए चाहिँ listen please, please listen, नरिसाइकन listen.
लेखिरहेको छु त।
अन्त ल यो लिएको के, यो के 100 रुपियाँ भन्थ्यो, अनि यो चाहिँ मलाई लिनु पर्ने थियो क्या।
जाऊ, यतिको लागि के रिसाउने हो र? छ्या, 1-2 लाखको कुरा भएको भए भयो
अनि यो चाहिँ सो गाइज, यो चाहिँ मैले यहाँ गाडीमा यसरी
बुढा, 1-2 लाखको कुरा भएको भए पो रिसाउने पनि।
तपाईँ जस्तो 1-2 लाख हामीले कमाइने क्या देखिन्न, हामीलाई जे छ ठिकै छ होइन गाइज।
ए मलाई दिन्न, मेरो ब्यागमा अड्काउँछु यो।
मलाई यहाँ गाडीमा अड्काउनु ल्याइरहेको छ, मारिदिन्छ नि थाहा हुन्छ।
ओ अब अर्को के ल्याउनु भयो?
सो गाइज अर्को पनि हो यो चाहिँ मेरो मलाई पर्सनल्ली यो चाहिँ मेरो आफूलाई लिनलाई हो, किनभने यो चाहिँ मलाई आफैलाई, मैले पहिला पनि यो भिडियो थिएँ, यो हराइदिएँ क्या घरमा एउटा, अनि होइन एउटा छ यहाँ
यहीँ झुन्डाउनु फेरि एलिसलाई। छि, यो केटा त बच्चा जस्तो।
तिनवटा ल्याएको हो क्या। यो चाहिँ गाडीको लागि चाहिँ समुराई र यो उतो लिएर आएको क्या मैले।
छोडिदेऊ, गाडीमा दुइटा सुहाउँदैन, मलाई एउटा देऊ। हेर यो म दिन्न त्यसो भए।
अह हुन्न क्या, यो सुहाउँछ। है अलिक बुढी नगर न यस्तो यार, कस्तो होला
यस्तो झ्याम्ला झुम्नु नि के हाल्ने त अगाडि? म झिकेर एउटा एलेक्सलाई एउटा इच्छालाई दिन्छु।
मनपर्छ नि त मलाई, परेन है मैले अहिले भन्नु।
म त कस्तो इच्छालाई एलेक्सलाई मचाइदिन्छु कि गाडीमा हेर भन्दै।
मलाई गाइज यस्तो यस्तो चिजहरू डेन्जर मनपर्छ क्या, यस्तो यस्तो चिजहरू चाहिँ।
मलाई नि यस्तो यस्तो चिजहरू लास्टै मनपर्छ।
अनि नितु म्याम हजुरको मोबाइल देखाइदिएछ न।
हेर्नुहोस्,
अनि गाइज हाम्रो नितुको मोबाइल अहिले चाहिँ 16 Pro Max के गर्थ्यो, यो कसरी आयो भन्नु होला फेरि तपाईँहरूले होइन, यता छुट्टै छ उसको म्याडमको, यहाँ देख्न सक्नुहुन्छ। सो त्यही हो गाइज, अब बुढाबुढीको एउटै हो क्या, सेम सेम हो कभर चाहिँ, अब मिलेन।
सेम सेम हो। कसरी देखाउने हो र?
सो त्यही अनि यो चाहिँ हाम्रो यहाँ गाडीमा हालेको टोय देख्न सक्नुहुन्छ। यस्तो मलाई फेरि हेब्बी मनपर्छ कि गाडीमा चाहिँ छुट्टै देखिन्छ क्या। सो त्यही हो गाइज, अनि मैले गाडीमा धेरै कुरा हालेको छु, टोय हालेको छु, अनि यो हालेको छु होइन, अनि यो भयो स्क्रिन गार्ड भयो, यिनीहरू धेरै कुराहरू छ क्या। अब यसमा कार्बनको यो काम बाँकी छ, अनि अलिअलि भित्रको ड्यासको धेरै कामहरू बाँकी छ, तर बट अहिले चाहिँ यति यति मात्र गरौँ। सो त्यही हो गाइज, अनि पावरफुल हो नि त मेरो गाडी पनि यस्तै हो नि त, अनि अरू नितु चाहिँ यस्तो हो नि त, त्यो भएको कारणले गर्दा अनि त्यही भएर मैले पावरफुल हालेको छु कि।
म स्पाइडरम्यान हो कि म स्पाइडरम्यान।
गाइज अनि हाम्रो चाहिँ घर चाहिँ एकदमै सुतिरहने मान्छेहरू हेर्नु न, मैले क्यामेरा अन गरेँ भन्ने बित्तिकै उहाँ चाहिँ जुर्कै उठ्नु भएको छ गाइज।
रेडियो सन्चो नभएर रातभरि सुतेको छैन, ज्वरो आएर कस्तो भयो।
अनि मेरो बेबी चाहिँ यहाँ देख्न सक्नुहुन्छ, बिचरा हल्का बिमारी छिन् अहिलेको टाइममा चाहिँ। अनि हाम्रो मम्मीलाई पनि बिचरा 5 बजे उठेपछि चाहिँ ज्वरो आउँछ, 8-9 बजीतिर उठ्यो भने खासै ज्वरो आउन्न गाइज, 10 बजीतिर उठे पनि मेरो मम्मीलाई ज्वरो खासै आउँदैन। तर जब कि बिहानको 5 बजे उठेर बिचरा घरको काम गर्नु पर्दाखेरि चाहिँ
नानी रातभरि सुतेको छैन क्या, नानीले सुत्दै देखाएन, ज्वरो आएर सन्चो नभएर।
अनि उठ्नु नि त उठ्नु उठ्नु, दसैँको बेला त कहाँ सुत्ने हो त नि। अनि दसैँको बेला त जेन्जी जङ्गिनी हो नि त मम्मी, हामी म र नितु कहाँ गएर के के गरेर भ्याएर आइसक्यौँ, तपाईँ बल्ल ए भगवान्।
तपाईँ भर्खर उठ्नु भयो हुन्छ नि।
सो त्यो हो गाइज। अनि यता चाहिँ हाम्रो अर्को जेन्जिज हुनुहुन्छ, अनि जेन्जिजलाई चाहिँ अनि मैले अघि घुम्न लगेको थिएँ नि त, अनि घुम्न लगेर लिएर आएँ। अनि के खान्छ बुढी भनेको, केही नै खान्न बुढा, म हजुरको माया भए पुग्छ भने अनि ल हुन्छ नि त भने मैले पनि। अनि यहाँ देख्न सक्नुहुन्छ यता यस्तो यो त झन् यो कामै नभएको जेन्जी हो गाइज।
अर्को गेम
स्त्री अहिलेसम्म सुतेर बसेकी छ।
यस्तो बेलामा यस्तै हुन्छ, यस्तो बेलामा यस्तै हुन्छ।
यो बेला यसरी सुतेर बस्ने हो, हिँड्नुपर्छ हिँड्नुपर्छ, अलिकति घुम्नुपर्छ, तँलाई थाहा छैन।
त कस्तो डाँडै होस् के पर्दैन लक्ष्मी। मलाई मम्मीले बिहान ए नि तँ हिँड्नुपर्छ भन्दा उठाएको उठाइ गर्नुहुन्थ्यो, हिँड्ने होइन, रेस्ट गर्नुपर्छ यो बेला 8-9 महिनामा।
हिँड्नु चाहिँ पर्छ है, हिँड्नु चाहिँ पर्छ गाइस, किनभने यस्तो बेला हिँड्यो भने झन् आफूलाई पनि राम्रो हो क्या बुढी। तिमी रहेछौ कि बिगाएर सबैभन्दा।
सबभन्दा खराब बानी लक्ष्मीको।
लक्ष्मीको एकदम म भन्नु त भन्नु बानी एकदम बिग्रेको बानी भन्नु त, यसको बिग्रेको बानी भन्नु त।
बिहानभरि मैले बिहान पनि लक्ष्मी हिँड्न जाम हिँड भनेछु, यस्तो बेलामा हिँड्नुपर्छ भनेर भन्छन् बढी बढी। अनि ऊ चाहिँ खालि लम्पटको लम्पट यस्तै।
सो गाइज मेरो मम्मीको मोबाइल चाहिँ यस्तो भएको छ, यहाँ देख्न सक्नुहुन्छ। मैले कति राम्रो मोबाइल थियो, यस्तो भयो है।
अब हजुरहरूले दसैँमा यसो गिफ्ट पठाइदिन चाहनुहुन्छ भने पठाइदिनु होला, म थुप्रो लाएर लिन्छु।
दसैँ अफरमा कतै छ भने मा पाइँदो रहेछ नि बुढा, दसैँको चिट्टा थुत्दाखेरि मोबाइल नै पाइँदो रहेछ।
अब त्यो त भाग्यमा पऱ्यो भने पाउने हो गाइज, नत्र भने चाहिँ पाउँदैन है। सो त्यो अनि नितुले चाहिँ हिजो प्याकिङहरू पनि गरिन्, तपाईँलाई थाहा छ। हिजो चाहिँ मैले भ्लग स्टार्ट गरेको थिइनँ, अनि तपाईँको भाउजूले गरेकी थिइन्। अनि सो अब चाहिँ लगभग 8 डेज 9 डेज पछि चाहिँ सबै नितुको मात्र भ्लग आउँछ गाइज, किनभने नितु चाहिँ माइत जाँदैछिन्, मेरो चाहिँ बाहिर बाहिरको भ्लग आउँछ, घरको आउँदैन। हामी बुढाबुढी छुट्टै कम्बाइन तरिकाले चाहिँ भ्लग चाहिँ गर्ने, डेली मेरो पनि आउँछ नितुको पनि आउँछ, तर छुट्टै छुट्टै आउँछ है। सो त्यही अनि हाम्रो चाहिँ यहाँ फोनहरू पनि छ, देख्न हुन्छ। अनि ल्यापटप यही छ, मम्मीको चाहिँ यो फोन पनि बिग्रेको छ, के भएको खोइ त्यो थाहा भएन। अनि सो यो चाहिँ कसको फोन हो यार, खोइ कसको हुनुहुँदो है, अब यो ज्वाइँको लक्ष्मीको रहेछ। सो त्यही हो। अनि रुमको हालत चाहिँ यस्तै छ, अब तपाईँहरूलाई थाहा छ है। अब नितुले चाहिँ यहाँ नबस्ने भनिसकेको छ, उसले चाहिँ रुमसुम केही पनि मिलाएकी छैनन् गाइज। अनि सो यहाँ ब्याग दर कसेर बसेको नि यसरी ट्याक्क ब्यागमा सबै सामान। अनि यहाँ यी कुर्ताहरू पनि देख्न सक्नुहुन्छ है, कुर्ताहरू पनि यहाँ रेडी हो, मिसको लानालाई रेडी हो त्यो। फेरि कुर्ता बेच्ने कुर्ता होइन, बेच्ने कुर्ता यता छ गाइस, देख्न सक्नुहुन्छ, यहाँ छ, यता छ, कुर्तै कुर्ता छ गाइस। सो हजुरहरूले पनि कुर्ता मगाउन सक्नुहुन्छ यो दसैँको बेला, आफूलाई एकदमै राम्रो राम्रो कुर्ता लाएर दसैँमा टिका खिचेर भिडियो पठाउनुलाई सबैजनाले। अनि सो त्यही हो गाइस। अनि यहाँ हेर्नु यस्तो अल्छी, यस जुम्रेको जुम्रे जुम्रा भेटाएर गाइस यस्तो झ्याउ हो किन यसले मलाई के अनि थाहा लक्ष्मी, ए त्यो भाउजूको के अरे लक्ष्मीको त हेर सन्तोष बिहानबाट बेलुकासम्म हेरेन नभ्याउने भन्दै थिएँ।
छैन।
हो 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 कि नै?
कहिले भन्ला कसम खाएर भन, यहाँ मेरो कसम खाएर भन।
गाइस आज चाहिँ मैले मेरो असिस्टेन्ट राखेको छु भिडियो गर्नु। यो चाहिँ अब हाम्रो घरमा चाहिँ, हाम्रो घर चाहिँ दसैँमा चाहिँ अब अलिअलि केही गर्ने कि भन्ने, मोडिफिकेसन गर्ने कि भन्ने कुरा पनि भइरहेको छ, तर अहिले झ्याप्पै चाहिँ भएको छैन है। अनि सो तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। अनि अब सो गाडीलाई पनि अलिकति मोडिफिकेसनहरू गर्ने कि यो दसैँ तिहारमा टिलिक्क बनाएर लिएर हिँड्ने कि भन्ने पनि हाम्रो सोच छ।
अबि
अब यो दसैँ तिहारमा चाहिँ गाडी पनि राम्रो हुन्छ।
मलाई
अनि सो मैले यो सामानहरू यसको यहाँ यति धेरै राखेको छु नि त, यिनीहरू पनि ल्याउनु बनाउनु छ, अनि यो पनि गर्नु छ। अनि सो दसैँको लागि चाहिँ मैले यहाँ देख्न सक्नुहुन्छ, एकछिन है सानो, दसैँको लागि चाहिँ मैले एकदमै कडक कडक यस्तो राम्रो राम्रो नोट, कारण यस्तो राम्रो राम्रो नोट चाहिँ मैले लिएर आएको छु गाइस दसैँको लागि, देख्न सक्नुहुन्छ यस्तो दामी दामी नोट।
कति दिनुहुन्छ हौ बुढा मलाई टिका लाएर?
सो को को ल्याइसक्नुभयो दसैँको लागि प्लिज कमेन्ट गर्नु होला। मैले चाहिँ लिएर आइसकेँ, किन भन्दा दसैँमा हाम्रो परिवार त्यति ठुलो पनि छैन नि त, मम्मी म अनि लक्ष्मी ज्वाइँहरू मात्र हो। सो लक्ष्मी र ज्वाइँलाई टिका अनि टिका होइन, अब धेरै दिन हुन्न क्या फेरि ज्वाइँ बहिनीहरूलाई नि, अनि मम्मीलाई भइहाल्यो, नितुलाई भइहाल्यो होइन। अनि अब
मलाई दिन त सन्तोषले मात्र त होला नि, अरू त कसले हो र?
एलेक्सलाई 50-50 दिने हो होइन। अब नितुले अब आफ्नो आफ्नो जिम्मा आफै गर्छ। अब मैले चाहिँ अब दसैँमा टिका लगाइदिने यति नै हो।
अबि कस्तो खालको कसले दिन्छ त मलाई चाहिँ
मम्मीले नि आफै गरिहाल्नुहुन्छ, सासु बुहारीको कनेक्सनबाट कमाएकै छन् यिनीहरूले गाइज। 1 2 3 4 5 6 7 8 9 10।
कनेक्सन?
ल
यस्तो नयाँ देख्दा त मास्नु नि मन लाग्छ।
अघि हेर न कस्तो कड्किरहेको नोट पनि थालीमा राख्दा नि
कस्तो बासा बसाएको क्या। सो दसैँको लागि चाहिँ यति एक्सचेन्ज गरेर लिएर आएको यति पैसा चाहिँ है। सो तपाईँहरूलाई पनि चाहिन्छ भने if you guys are interested मलाई भन्न सक्नुहुन्छ, म एकजना व्यक्तिलाई भनेर तपाईँहरूलाई 500को यस्तो सटाइदिन सक्छु क्या। सो त्यही हो गाइज। ल अब यो चाहिँ हाम्रो दसैँको खर्च भइहाल्यो है। अनि सो अब मेरो मम्मीलाई चाहिँ, मम्मी के लाउन मन छ तिमीलाई, के खान मन छ?
आफ्नो गोजीमा राख।
मलाई अब अहिले डिमान्ड पुरा गर्न सक्नुहुन्न, लाउन मन छ भनेर चाहिँ अब खाना मन भनेको त्यही हो, सबैले खाएको मासु खाने, सबै फ्यामिली मिलेर मासु दिनदिनै खाए,
खसी खाने, विङ्स खाने भन्नु न अलिकति।
च्याङ्रा खाने
च्याङ्रा खाने, सबैजना मिलेर बाहिर आगो फुकेर सफा गरेर ट्याक्क ढोक्न राखेको छौँ हामीले यहाँ बाहिर।
सो गाइज अनि बाहिर पनि है यस्तो हामीले क्लिन बनाएको छौँ।
लाउनु मम्मी गएर खसी लिएर आउनु, लाउनु मम्मी गएर खसी लिएर आउनु।
वे ल है ल 3000 ल यहाँ क्यामेरा अगाडि दिए माने ल ल
अस्तिको त्यो सपिङ गरिदिएको 6000 दिनु न दिदी चाहिँ।
होइन पहिला देऊ त ल, के 3000 देऊ त।
मेरो पैसा होइन के
सो ठिकै छ गाइज। अनि सो त्यही हो, मैले चाहिँ एउटा चप्पल लिएँ, 250 रुपियाँ पऱ्यो, 250 रुपियाँ पऱ्यो है।
जुत्ता भर्खर चप्पल
सो अनि जुत्ता चाहिँ मैले अब केही लिएर आएको होइन, किन भन्दा अर्को जुत्ता ल्याउने सोच गरेको छु कि अब त्यो एउटै प्राइसमा दुईवटा जुत्ताहरू लिएर आउने कि भन्ने कुरा हो है। अनि सो एलेक्स तपाईँले दसैँमा के लाउने हो योपालि? योपालिको दसैँमा ओ यसलाई कपाल काट ल्याइदेऊ,
ल आउनु तपाईँ
कपाल काट्नु छ, यताउति गर्नु छ एलेक्सको लागि चाहिँ। कहाँ हो
अघि दोकान जाने भनेको होइन, दसैँको लागि सपिङ गर्न, घर खर्च ल्याउन जिरा मसिना धनियाँ प्याज आलु अदुवा।
ल के को लागि? सानो सानो लिएर आउनु मम्मी, 1800सम्म लिएर आउने
ए 1800 एउटा बोका जिरा नि आउँदैन, एउटा बोका जिरा नि आउँदैन 1000।
के रे? सो त्यही हो गाइज, अब हेरौँ अब दसैँको लागि अलिक सामानहरू ल्याउनु छ।
म जाने कि नजाने?
सो त्यही हो है।
म जाने।
अब मेरो मायाले चाहिँ यहाँ छन्, अनि मेरो मायाले म नयाँ चिज इन्स्टलेसन त्यहाँ छ देख्न सक्नुहुन्छ, झुन्डिरहेको छ गाडीमा है। उहाँले चाहिँ अब उहाँलाई मैले भनी भनी गराएको। अनि गाडी चाहिँ यस्तरी च्यापेर राख्नुपर्छ कि हिँड्ने बाटो पनि हुँदैन क्या यहाँ चाहिँ बाहिर। साबुन यता साबुन यता साबुन, यसो घरमा पैसा सो गर्यो कि यति धेरै यति धेरै निकालिहाल्छन् सामान, यहाँ देख्न सक्नुहुन्छ।
हेर त यसलाई पर्फ्युम त्यत्रो
पर्फ्युम होइन एउटा लाने हो, उ त स्मेल सुँग्नु पऱ्यो क्या, कुन एउटा राम्रो हुन्छ नि त स्मेल।
एउटा लाने हो सुँग्न लानु
दिल्ली अब त्यहाँ निकाल्दै हुनुहुन्छ दुई चारवटा पर्फ्युम चाहिँ गाइज। मैले चाहिँ एकदम धेरै यो फक्कै युज गर्छु, मलाई फेरि फकको स्मेल चाहिँ एकदमै मनपर्छ कि।
चिनी दाल
यो अलिक कडा खाले हो नि दिदी, त्यो पहिला लगाएको जस्तै, यिनीहरू चाहिँ अलिक नर्मल है।
घर गएपछि त्यो लङ्सु मेलको त प्याकेट हुन्छ नि त्यो पनि
सो त्यही हो गाइज। अनि म चाहिँ यही लान्छु भनेपछि भयो, भनेपछि यही लान्छु दिदी भयो।
किनिहाल्नु 1 किलो चियापत्ती छैन।
यी कि यसमै छ अरू फ्लेभर यही कडा टाइपमा?
उस लङ्सुको मेलको पनि के टिमुर हाल्यौ
यही लान्छु भन्छु। तर धेरै चाहिँ नटिक्दो रहेछ है गाइस, एक महिना पनि टिकाउन साह्रै गाह्रो रहेछ यो त।
अनि खुर्सानी नै हाल्ने हो कि उता कि डल्ले खुर्सानी नि हो।
फ्यास पार्ने मान्छे अनि त्यो त पुग्दै नपुग्ने रहेछ क्या। सो त्यो गाइस यो फेरि गाडीमा राख्छु मैले, घर निकाल्दिनँ, घर निकाल्यो भने सबैले सक्छन्, गाडीमा भयो भने म एक्लैले युज गर्नु पाउँछु कि हो। त्यो भएको कारणले गर्दा यो गाडीमा राख्छु मैले। अनि सो यहाँ देख्नु मसला, लक्स साबुन, कपडा धुने साबुन, भाँडा धुने साबुन, अनि तेल हेर्नु न एउटा एक प्याकेट दुई प्याकेट ल्याएर चाहिँ त धेरै ल्याएन तेल पनि, अनि नुन, अनि यो मसला, अनि
दुई चारवटा कोक किनेर चारले
गाइज यो दसैँमा चाहिँ खास खानुपर्ने चाहिँ यता हो के अरे है, यता जानुपर्ने चाहिँ यता हो, तर अब हामी चाहिँ यता जान्छौँ कि त्यस्तो हामी त धेरै यो खासै यस्तो चिजमा यस्तो चिज खानु हुँदैन होइन बुढी?
मैले यो खान्छु, किनिदिनु न।
हो वाइन खान्छौ यो दसैँमा? ल हुन्छ लैजाउँ त, एउटा लैजाऊ तिमीलाई। ल साँच्ची, ल साँच्ची हो, फिर्ता गर्नु पाइँदैन, च्याइ सिलबाट लानुपर्छ हुन्न।
साँच्ची तिर्नुहुन्छ? म पछि आएर जे गर्ने गर्छु।
यो डेन्जर भटी। हजुर यो अनि कोक र ग्लास फ्री हो दिदी? या माल को अहिले त कोक किन फाइदा रहेछ यार, एउटा ग्लास फिर्ता के अरे फ्री आउँदो रहेछ। यो अझै यो पनि लानु बाँकी छ, प्याज लानुपर्छ पर्दैन?
लानु पर्ने मासुमा पर्छ, मासु नै खानु हुन्छ नि।
लसुन प्याज आलु यिनीहरू यति त थियो जस्तो लाग्थ्यो यता।
हजुर
ए भगवान्, म त्यो त एकैछिन देखाउन ल्याएको थिएँ भन्नु पैसा त यार सब यतै जाला जस्तो लाग्यो। यता लिएको ल्याएछ, यता लिएको ल्याएछ, यता लिएको ल्याएछ। यामा। सो त्यो गाइज अनि उता चाहिँ चङ्गा उडिरहेको छ फेरि त्यहाँ गाइजहरूको देख्न सक्नुहुन्छ है। अब दसैँ लाखा पहिला त उडाइन्थ्यो, अहिले त नसकिँदो रहेछ उडाउन पनि। सबै सामानहरू लिइसक्नु भएको छ, उता पनि लिइसक्नु भएको छ म्याडमले। लगभग गएको छ मलाई
लौ तिमीलाई गिफ्ट दसैँ।
7000 जति चुना लागेको है, 7000 मेरो एकैछिनमा सकिएको छ। हजुर छैन नि कसम।
एउटा चिकन थिएन खै, चिकन
सो त्यही हो गाइज, अनि त्यो सबै सामान चाहिँ हामीले लौ लौ लिइसक्यौँ। यो प्याजको उताको उता नितुल्लेको थैली देखाइदियो त, एउटा दुईवटा थैली दसैँको लागि सपिङ पुरा भयो गाइज। ए भगवान्, उता पहाड घरमा बसेर एकैचोटि सामान लान पर्ने जति यति देखियो हाम्रो घरको पनि, बिचरा मान्छे सानो चाहिँ सामान यत्रो।
एउटा बिचरा
लाउनु त बोक्दिनु।
त्यही त हेर,
ए यो चुट्न लाग्छ क्या, मारिदिन्छ।
दसैँ लाग्यो दसैँ। सो त्यही हो गाइज, सबै सामान चाहिँ लिइसक्यौँ हामीले। जस स्टिल खर्च चाहिँ त्यो यताउति गर्दाखेरि चाहिँ 7000 जति भेट्यो, 7000 चाहिँ गयो।
त्यही पनि किराना दोकानको मात्रै खिर्ची
खास मैले गाडीको सर्भिसिङहरू यताउति गर्न राख्छु भनेर चाहिँ खास त्यो लिएको राखेको पैसा थियो, तर त्यो भएन।
अब सब्जी पसल जान बाँकी छ।
सब्जी पसलमा अब चाहिँ मबाट त एक रुपियाँ नि हुन्न भाइ,
लास्टमा मैले नि तिर्दैन त, थोरै भयो नि।
10-20 रुपियाँ तिरेर भन्दा
त्यो बिहान तपाईँले दिएको 500बाट तिर्दिएको कि ढुक्क हुनु।
सो त्यो हो गाइज। ल जे होस् अब यताउति गरेर सकियो। अनि अब चाहिँ गाडीको पनि अलिकति कामहरू चाहिँ बाँकी छ, तर गाडीको चाहिँ अलि पछि गर्छु मैले, अहिले गर्दिनँ।
50 रुपियाँ खै
आइयामामा
खाटीको मुख
ए दसैँ लाग्यो, सकिएन सर। ओइ त्यसै ओइ सब च्यात्यो यसले, सब च्यात्यो।
भारी
ए आमामा सब च्यात्यो एलेक्सले यहाँ तल हेर्दै सबै च्यात्यो यार, प्लास्टिक यार। आमामा दसैँको सपिङ गर्न सजिलो रहेछ म्याडम। सो त्यो गाइज यति चाहिँ हाम्रो दसैँको सामानहरू देख्न सक्नुहुन्छ। अनि एउटा कोक पनि लिएर यो गएर लास्टमा आएर, अनि ग्लास एउटा, अहिले दसैँको अफरमा चाहिँ यो कोकको चाहिँ एउटा ग्लास चाहिँ फ्री आएको रहेछ है।
ओइ मैले हाल्नु नि फेरि
तर आधा दर्जन दिनुपर्ने कि एउटा कोकमा आधा दर्जन छवटा दिनु।
हलुका चाहिँ हलुका छ के अरे। अनि जे होस् त यति सामान चाहिँ लिएर आइयो हाम्रो दसैँको लागि चाहिँ गाइज, त्यही नै हो।
8030 रुपियाँको ल्याइयो गाई छ खिर्ची मिर्ची पछि नितुले दिएको नि त मैले दिएँ।
8000 होइन 7030 पऱ्यो कि हो। ए अँ त नि पछि नितुले चाहिँ अरू दिन, तर टोटल चाहिँ लेखाएको छैन किनभने यिनीहरू लिएर आइयो अलिअलि अलिअलि।
अघि त हामीलाई त भन्नुभएको थियो त मान्छे सानो सामान धेरै भनेर, ल अब हिँडाल्नु न।
ल आयो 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 दसैँको लागि
ल दसैँ पनि ल्यायो ल हामीले।
दसैँ आयो गाइज, हामीलाई पनि आजबाट चाहिँ, हिजोसम्म चाहिँ लागेको थिएन, आजबाट चाहिँ ल
ग्लासहरू हटाउ त।
दसैँ लाग्यो गाइज। अब के गर्ने त, अब सबैलाई लाग्नुपर्ने दसैँ, हामीलाई चाहिँ अब आजबाट लाग्यो दसैँ।
3 1 2 3 2 1। Thank you. So guys यो चाहिँ टोइलेटको लागि, टोइलेट नि एकदमै उँधो भइरहेछ, पाहुनाहरूको धेरै आगमन हुन्छ कि अब चाहिँ दसैँमा चाहिँ, त्यो भएको कारणले गर्दा टोइलेटको लागि पनि यो चाहिएको थियो। अनि सो हाम्रो अनुहारलाई पनि अलिकति लोतोपोतो घसेर राम्रै बनाउनु पर्ने हुन्छ। अनि यो चाहिँ हाम्रो क्लिन प्लस, हामी क्लिन प्लसै युज गर्छौँ धेरै है।
बाबु जाऊ चियापत्ती लिएर आऊ।
अनि सो त्यो गाइज यति धेरै सामानहरू लिएर आएको छौँ, यहाँ देख्न सक्नुहुन्छ सामानको।
खै तिम्रो झोला बोकेको थियो नि।
बाबु
अझ यो त हामीले त खिर्ची बिर्ची अदुवा लसुनहरू मात्रै, दाल चिनी चियापत्ती मात्रै ल्याएको छौँ गाई।
अब गाइज अब मेरो सपिङ गर्न पनि पुग्दैन, यी सर्टको पैसा, प्यान्टको पैसा, अनि बाँच्दैन, यति पनि बाँच्दैन अब त।
मेन कुरा अनि मासु नि
गाइज यति पैसा रह्यो अब जम्मा अहिलेसम्म
माया लाग्दो।
दसैँको दिन उसमा राख्ने, ऊ त्यसमा राख्ने पैसा खै त।
कस्तो माया लाग्छ है यो।
हे भगवान्, गरिबलाई त दसैँ आउनु पनि दसैँ रहेछ भन्ने बुझियो यार। सो त्यो गाइज ल जे होस् यति लिगियो सबै सामानहरू। यता पनि म लिइसकेको छौँ, अनि मम्मीले पनि अलिअलि सामानहरू चाहिएको सामानहरू रोज्नु भयो, यहाँ हामीले राखेको छौँ।
त्यसमा के परेको हेरौँ न,
जिरै हेर्नु न यहाँ, जिरै 3 महिनालाई पुग्ने जति लिएर राखेको।
के परेको हेरौँ न यहाँ यत्रो ढकौटा उतापट्टि गर्नु ल, साइकिल गर्दा
अँ हेरौँ न यस्तो खोल्ला त यहाँ ल यता गर्दा हेरौँ है त,
यसलाई खोल्न एक घन्टा लाउनु।
अब खोल्न 1 घन्टा लाग्छ गाई, जस्तै नेवारी चामल खोल्न जस्तै।
कहाँबाट हो त नि खोल्ने, खोल्यो नि त।
मम्मी दिन जको हो त्यहाँ, हो त तानेर तुन्ने झुन्ने खै हो त्यहाँ काटेर अनि तान्ने।
ऊ तान्ने
चाहिँ हामी
त्यसले के को बन्छ कि यो स्टिलको बन्छ कि तामाको बन्छ कि भनेर सोधेको त यो।
रोक्न चाहिँ थाल्के रहेछ, हेर्छु म कति आत्तिकोस् त।
उही आइरहेको कि आइ होइन रहेछ।
ओए कस्तो राम्रो बाबा यो त,
चियापत्ती हाल्ने लियोको लागि ठिक्क हुँदो रहेछ यो।
हुन्छ उही चरेसको थाल जस्तैको उहाँ तर उसकोमा।
यस्तो राम्रो चरेसको थाल जस्तै भाइ,
लियोको लागि राम्रो हुन्छ गाइस, तर लियोलाई अलिक सानो हुन्छ यो, धेरै सानो हुन्छ तर राम्रो।
सानो हुन्छ।
ए इच्छाको लागि खाना, तर यो बिट
क्युट।
मम्मी हेर्नु न कस्तो राम्रो।
फेरि काट्छ कि यसले काट्छ कि।
बेबी तिम्रो लागि भनौँ न।
बेबी
तर यस्तै थाल हो कि खाना खान ल्याउनु पर्छ है, राम्रो नि हुन्छ।
लामो छ। सो त्यो गाइज हाम्रो इच्छाको लागि चाहिँ हामीले थाल पनि ल्याइदिइसकेको छौँ परेको अफरमा। सो त्यो जे जे पऱ्यो त्यही ग्लास पऱ्यो, एउटा थाल पऱ्यो, अरू केही पनि छैन गाइज है। सो त्यो अब यो चाहिँ म टोइलेटमा लगेर हाल्छु, यो चाहिँ टोइलेटमा लगेर हाल्नुपर्ने चिजहरू, अनि गाडीमा हाल्नुपर्ने गाडीमा हाल्नु। दामी भइछन् कान्छी छोरी चाहिँ बिरामी भयो होला, साह्रै गाह्रो भइछ मेरो छोरीलाई डसेको बेलामा।
यसले एकदम छिटो बिरामी हुन्छ कि
एकदमै बिरामीले चाहिँ एकदम छिटो छुन्छ क्या हाम्रो इच्छालाई चाहिँ गाइज। अनि अहिले चाहिँ अब दबाई चाहिँ खुवाइरहेको छ के अरे, अब पट्टी पनि लगाइदिएछौँ, अनि कार्टुन हेर्दैछिन् मेरो कान्छी छोरीले चाहिँ। अनि त्यो लामो छ आइस।
हेर्नु परेन कस्तो
सो त्यही हो गाइज। अनि ऊ लट्ठै भयो क्या, अब यसलाई एक दुई दिन एक्टिभ राखेन भने यो लट्ठै हुन्छ। अहिले फुकाउनु जानु पऱ्यो यसलाई एकचोटि, फुकाएर ल्याउनु पर्ला। सो गाइज यो कस्तो नि बच्चाहरूलाई फेरि दबाईले मात्र हुँदैन कि, फुकाएर पनि ल्याउनु पर्छ एकचोटि। सो फुकाएर ल्यायो भने चाहिँ राम्रो हुन्छ है। सो त्यही हो। अनि यहाँ चाहिँ अब सामान मिलाउँदै हुनुहुन्छ मिसहरू चाहिँ, देख्न सक्नुहुन्छ के चिज कहाँ राख्ने भनेर चाहिँ यहाँ बाल्टीमा यता सबै कुराहरू मिलाएर राख्नु भएको छ। अनि खाना चाहिँ कसको लागि त नि
लियो
यस्तो साह्रो हो त यार, यस्तो साह्रो खाना नदेऊ न लियोलाई।
त्यो नपाकेको भएर होला नि त मम्मीले नदिएको।
जहिले पनि यस्तो यस्तो हो, यिनीहरूले यस्तो यस्तै बनाएर दिँदो रहेछ। अनि त्यो लियोलाई चाहिँ त्यो एकदमै उदो हुने क्या। सो लियोको लागि पनि एउटा डग फुड चाहिँ लिएर आउनु छ। सो अहिले आज कि भोलितिर गएर लिएर आउँछु गाइज म। लियोलाई यिनीहरूले चाहिँ अब भन्न खोजेको खानै मात्रै दिएर हुन्छ भन्छ नि त, त्यसले चाहिँ हुँदैन क्या। भिटामिन सी हुन्छ डग फुडमा चाहिँ, अनि भिटामिन सी चाहिँ उसलाई त्यहीबाट सी हो कि कुन हो खै हुन चाहिँ हुन्थ्यो। सो त्यो गाइज लियोलाई पनि भिटामिन सीहरू खुवाउनु पर्ने छ। अनि हाम्रो इच्छा छोरीलाई पनि यहाँ यसरी आँखा छोप्यो, गाह्रो भएछ। अनि त्यसले गर्दाखेरि चाहिँ इच्छा छोरीलाई चाहिँ हामीले मलमपट्टि लगाइरहेको छौँ, देख्न सक्नुहुन्छ। सो त्यही हो, अब दसैँको लागि सामानहरू ल्याउनु पर्ने थियो, अलिअलि लिएर आइयो। अब चाहिँ लिएर आउनु भनेको टमाटर अनि अलिअलि अलिअलि सब्जीहरूको लागि हो। सो त्यो पनि लिएर आउँला। अनि सो त्यही हो गाइज, अब जे होस् अलमोस्ट आज चाहिँ 8-9 हजार चाहिँ सकियो। अनि अस्ति चाहिँ यताउति गर्दाखेरि कुर्ता सुर्ता यताउति गर्दाखेरि पनि लगभग लगभग 3-4 जना गर्दाखेरि कति 10-15 हजारै सकियो है। अब यताउति गरेर बट जे होस् जति हुनुपर्ने पेमेन्टहरू थियो त्यो सबै भइसकेको छ। अनि दसैँ चाहिँ अब लगभग मानौँ कसैलाई खल्लो हुँदैन। अब थाहा छ, अब एउटा भनौँ न अब पैसा दसैँमा पैसा जुटाउन नसक्दा, राम्रो कपडाहरू किनिदिनु नसक्दाखेरि, आफ्नो परिवारहरूलाई केही गर्नु नसक्दाखेरि चाहिँ साह्रै नै मन दुख्छ। त्यो भएको कारणले गर्दाखेरि बरु आफूले खाइ नखाइकन मैले आफैलाई किनेको छैन। लास्टमा मलाई चाहिँ अब इन्डिङमा चाहिँ बाँच्यो भने चाहिँ बल्ल मैले लिन्छु, नत्र भने चाहिँ म चाहिँ लिँदैन। एउटा जुत्ता चाहिँ लिएको थिएँ, बट त्यो जुत्ता नि आज फिर्ता गरेर आइसकेको छु, किनभने अर्को जुत्ता त्यो जुत्ता नलाउने, अलि राम्रो ठिक्क खाले जुत्ता लाउँछु। अनि सो अब मलाई इन्डिङमा चाहिँ कति पेमेन्ट बाँच्छ अनि त्यही अनुसार चाहिँ बल्ल मैले चाहिँ आफूले लिन्छु। पहिला सबभन्दा मेन परिवारको जिम्मेवारीदेखि लिएर हरेक कुरा म माथि छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पहिला मैले चाहिँ मेरो परिवारलाई हेर्नुपर्ने हुन्छ, त्यहाँपछि भनेको बल्ल मेरो भाग जति रहन्छ म आफूले गर्ने हो, नत्र भने अब अहिलेको टाइममा चाहिँ त्यति धेरै पेमेन्ट पनि थिएन मसँग। अब स्टिल अहिले पनि 4-5 हजार त बाँचिरहेको छ जहाँसम्म लाग्छ। अब टमाटर समाटर किन्दा खसी पनि लिएर आउनु भन्ने कुरा चलिरहेको छ घर चाहिँ, त्यो गर्दाखेरि चाहिँ बाँच्दैन होला। बट स्टिल अब यदि बाँचिहाल्यो भने चाहिँ मलाई चाहिँ एउटा सेतो सर्ट र प्यान्ट चाहिँ किन्छु। अब जस्तो भयो भने अलिकति दसैँमा झिल्कै भएर त हिँड्नै पऱ्यो है। सो त्यही हो, तपाईँहरूलाई म देखाइदिन्छु स्टिल पेमेन्ट अहिले कति बाँचिरहेको छ भनेर। सो अहिलेको टाइममा चाहिँ पैसा बाँचेको भनेको चाहिँ एकदमै थोरै लो लेभलमै बाँचेको छ। सो यहाँ देख्न सक्नुहुन्छ 2 4 6 8 1 2 3 4 5 6 6 हजार भनेपछि अब लगभग लगभग त्यही कति भनेपछि 6000 बाँचेको छ क्या।
6000मा अलमोस्ट 2000 भनेपछि म 4000 जति बाँच्छ, 4000मा। सो I'm adjust, किनभने अब एउटा प्यान्ट सर्ट किनेर चट्ट चट्ट ह्यान्डसम त हुनै पऱ्यो यो दसैँमा है। सो त्यति नै हो, त्योभन्दा बढी उ त छैन, तर 3000 नि बाँच्दैन होला, किन भन्दा खसी लिएर आउँदाखेरि चाहिँ सबै हामी दाजुभाइ मिलेर लिएर आउने हो, त्यो 3000 उठाउने भनेको छ। त्यो भएको कारणले गर्दा त्यति त बाँच्दैन, बट स्टिल जति बाँच्छ त्यसलाई अब चित्त बुझाएर चाहिँ हिँड्नुपर्छ। अनि so this is the bill है। ओइ इङ्ग्लिस लेखेको छ, सिज बिल हो कि this is bill, I don't know, तपाईँहरूले भनिदिनु होला यहाँ मिस्टेक भएमा। दसैँमा त एउटा लिस्टै पुगेको छ है, यहाँ देख्न सक्नुहुन्छ। सो यति चाहिँ 6450 कति आएछ। अनि पछि कोक सोक यता त्यो अलिअलि सामान फेरि थपेको छ, त्यसमा चाहिँ क्यास गरिदिएको, त्यो भएको कारणले गर्दा खासै लेख्नु परेन। अनि सो यहाँ देख्न सक्नुहुन्छ है बिल सबै 6845 रुपियाँ। अनि यहाँ देख्न सक्नुहुन्छ है भाउ, अहिलेको भाउ एकदमै के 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 चिजको कति कति लागेको छ भाउहरू हेर्नलाई। अझ तपाईँको गाउँतिर अलिक महँगो पर्छ, किन भन्दा भित्रभित्र रहनुपर्छ, नत्र नि यहाँ भाउ हेर्ने सर्लक्क है। सो यत्रो धेरै बिल उठेको छ दसैँमा। दसैँ आउनुभन्दा पहिल्यै यति धेरै बिल उठिसक्यो, मलाई यति धेरै चुना लागिसक्यो गाइस। अझै दसैँ त आउनै बाँकी छ। 5-5 हजारको कुर्ता रोजे यिनीहरूले, 5, 10, 15, 20 हजार त कुर्तामै उडेको छ। अनि प्लस फेरि अरू आमा 20,000 कुर्तामा, यसमा 6,000 26,000 खसी आउँछ 27, 28, एलेक्सको 29, 30, 31, इच्छाको त बाबाले किनिदिनु भयो। गरेर 35-40 हजार चाहिँ दसैँमा सकियो है। यति चाहिँ एक यिनीहरूले दसैँलाई मात्र महिनाभरिकै रासन ल्याएर ल्याउनु त, तर पनि जे होस् अब घरमा चाहिन्थ्यो, ठिकै भयो है। जबसम्म म जिउँदैछु तबसम्म मेरो परिवारलाई चाहिँ जति हुन्छ होस् होइन। सबै सामानहरू पनि मिलाएर भ्याइसक्यो, यहाँ केही पनि छैन, देख्न सक्नुहुन्छ। अनि सो जारबाट चाहिँ थोरै पानी लिक भएर कि यो जारबाट चाहिँ, अनि यहाँ हेर्नु न यो होत्ता सब भुरी नै भयो। सो त्यो गाई जे होस् सबै सामानहरू पनि ल्याइयो। अनि इच्छा पनि अलिकति बिरामी भएको छिन्, तर फेरि हेर्नु अघिसम्म बिरामी, अहिले फेरि छात्या यसो जाऊँ न, हामी सँगै जाउँ न, यसो यसो जाउँ न, यसो बाई भन्यो, बाई भन्यो त्यहाँ, बाई हामी जहाँ जान्छ है भन्यो, अहिले अहिले भेट्यौँ है भन्यो। ल जाउँ जाउँ। खोइ त अनि छाती खुल्दैन, छाती खुलेन। सो त्यो गाइस हाम्रो बेबीलाई चाहिँ पुरै आज फेरि छाता ओढेर है यस्तो बिरामी बेला।
भाउजू खै भन,
भाउजू खोइ, भाउजू खोइ, भाउजू खोइ, भाउजू खोइ, कहाँ हुनुहुन्छ?
मसला पिउनु अब बत्ती यो देखिस् घुम्न भनेपछि ऊ बिरामी भयो नि।
ए ल ठिकै छ। घुम्न भनेपछि त फेरि उहाँलाई फेरि ट्याक्क टुक्क हो क्या। बिहान गाडीमा नि रोइ रोइ चलिछिन् मेरी छोरी, अलिकति बिरामी छिन् के, घरि घरि चाहिँ एकदमै माया लाग्छ भाइ मलाई चाहिँ किन किन। सो त्यो गाइस हाम्रो इच्छा चाहिँ एकदमै राम्री छिन् है।
बत्ती गएपछि त्यही भएर सबैजना बाहिर निस्किन्छन् कि मिस यत्रो भुँडी पनि निस्किन्छ।
अनि ऊ सर पनि बिहान निस्किनु भयो, अब सरलाई पनि अब त कार्टुन सकियो होला सरको होइन।
बत्ती गयो
अब बहिनीलाई जिस्काउने, बहिनीलाई रुवाउने यो बेला नगर है बहिनीलाई आइयो भयो त्यहाँ रुवाउने काम गर्ने होइन त्यहाँ है। सो त्यो गाइस अनि एलेक्स फेरि एकदमै जिद्दी छ क्या अहिलेको टाइममा चाहिँ। अब नितु म्यामले पनि सबै सामानहरू लिनुभयो।
है मसला पिट्न जान लाग्छ,
मसला पिस्न जानु लाग्यो।
ए ल राम्रोसँग जानुहोस् है, ख्याल गरेर आउनुहोस् आफ्नो है, केही परेमा मलाई भन्दा हुन्छ है।
पानी पऱ्यो भाइ।
हस् ल त्यही हो गाइज, मम्मीहरू चाहिँ जानु लाउनु भएको छ सामानहरू लिनलाई चाहिँ। अनि म चाहिँ अब घरमा एक्लै हुने भएँ, इच्छा एलेक्स सबै जान्छन्। यिनीहरू गएपछि फेरि यिनीहरू दुइटा बस्यो भने मलाई फेरि यता धान्ने उता धान्ने यति गाह्रो हुन्छ होइन।
आज लिएर बस्छु न कान्छे दुईजनालाई हामी।
म लिएर यिनीहरूलाई लिएर म बस्नुपर्छ भने नि तिमीहरू दुइटालाई म भाइ घरै बस्दिनँ ल। अच्छा
त्यस्तो हुँदो रहेछ होइन।
सो गाइज अहिले त टोइलेट पनि मक्क बसाएको क्या ल कस्तो मेरो नाकको यो
यहाँसम्म थाहा पाउनुभयो तपाईँले?
यसको नाक कुकुरको नाक
बाउको छोरोको नाकको यो सुन्नी सन्त नै डेन्जर धेरै हुन्छ क्या, बुझ्यौ?
लक्ष्मीले कुनको मोबाइल कुन हो र?
एउटै हालेको नि के कभर अनि त्यही
कभर चाहिँ एउटा देखाइदिनु, मम्मीलाई पनि देखाइदिनु, मम्मी ल हेर्नु है, यहाँ हेर्नु है। सो त्यो गाइज हामीले चाहिँ कभर फेरि धेरै महँगो हालेनौँ कि, धेरै महँगो हाल्यो भने मम्मी कराउनु थाल्छिन्। अनि मेरो एउटा कभर आउने प्राइसमा चाहिँ हामीले दुईवटा कभर हालेको, सेम देखेँ होइन, ठिक छ
गाइज मम्मी तपाईँले के गर्ने रे? यही मोबाइल लिने कि एक्सचेन्ज गर्ने रे?
खोइ के गर्ने गर्ने।
ल। सो त्यो गाइज नितुको मोबाइल चाहिँ कस्तो देखेर सबैले कमेन्ट गरिदिनु होला, एकदमै मलाई चाहिँ राम्रो लाग्छ है।
मम्मी एकदम के अरे टेन्सनमा हुनुहुन्छ। किन तिम्रो वालपेपर त्यस्तो राखेको?
वालपेपर बुढाबुढीले नै एउटै हाम्रो इगो के, अब एकजना उसले पनि मेरो नराख्ने, मैले पनि उसको नराख्ने रे कि।
उसले मेरो नराख्ने मैले
मैले हिजो मेरो राखेको थिएँ वालपेपर गाइज, खिचेर फोटो झन् उसले राखेको थिएँ कि।
यो मोबाइल पनि आफ्नो वालपेपर राखेर बस्ने, त्यस्तो किन गरेर?
अब माइत गएपछि ट्याक्क राख न एक्लै।
ठिकै छ होइन होइन भयो, म अब जे चित्त बुझाउनु पर्छ मनमा त्यही हो। तपाईँहरूलाई मैले देखाइसकेँ, यो त फलिरहेछ अहिले, एकदमै राम्रो भएको छ। हिजो एउटा टिपेर पनि खाइसकेको छन् हाम्रा घरकाले। अनि सो अब यो चाहिँ अब यो त जङ्गलै छ नि त, यो पुरै सफा गर्नुपर्ने हुन्छ है। अब खसी काट्ने चाहिँ भने हो, तर दाजुभाइहरू जङ्गेको नदेख्दाखेरि अचम्म लाग्छ कि त्यत्रो कुरा गरियो सबैजनासँग, अनि सबै जङ्ग्यो भने मजा पनि आउँछ नि त। सो कोही पनि जङ्गेको छैन। सो भोलिसम्म त सबैको पैसा कलेक्सन हुन्छ होला है। अब हिमाल पनि आउँछ, भोलिसम्म त हिमालको पनि आगमन हुन्छ घरमा। अनि प्लस अर्को कुरा चाहिँ के हो भने जस मलाई एउटा कुरा मनदेखि चाहिँ प्राउड चाहिँ के लाग्छ भने मैले दाजुभाइ एकदम राम्रो पाएको छु, तर पैसामा सबै चुइयाकै नाक मेरो न लामो कि पैसामा चाहिँ त्यस्तै हो है। अब जे होस् घरको लागि पनि सबै सामानहरू लिएँ, मलाई आवश्यकता पर्ने चिजहरू के के थियो कस्तो थियो मैले सबै लिएँ। अनि सो मलाई चाहिँ पानी पऱ्यो भने चाहिँ यहाँ चाहिँ आनन्द लाग्छ क्या बस्नलाई क्या, त्यो रिल्याक्स जस्तो फिल हुन्छ क्या। अब घरको एउटा प्लस प्रेसर त भइ नै हाल्छ, किनभने अब आफ्नो परिवारको लागि सबै कुरा आफूले नै गरिरहनु परेको छ अहिलेको टाइममा। अब लाइफमा अब ड्याडी हुनुहुन्थ्यो तर त्यो पनि छैन अब मेरो टाइममा, यो प्राइम टाइममा मेरो कोही पनि छैन क्या, म एक्लै छु अहिलेको टाइममा। किन भन्दा मेरो परिवारले एउटा हौसला दिएर चाहिँ मलाई यति ए त गर न म तेरो लागि छु त भन्ने चाहिँ मेरो परिवार छ। तर मेरै परिवार पनि अब मम्मी पनि घरमा ठप्पै भएर बस्नु भएको छ, नितु पनि ठप्पै छिन् है। अब सबैजनाले अलिअलि कमाएको छैन, धन्न नितुले त अझ आफूलाई र मम्मीलाई अनि नन्दालाई किन्ने त यताउति गरेर अलिअलि जुगाड त गरिहालिन् है, बट त्यो छैन नि त अब आफ्नो लागि चाहिँ। अनि सो त्यही हो, अब मेरो लागि चाहिँ 4000 चाहिँ बाँच्यो, गाडीको तेल हालेँ यताउति गरेँ सबै गर्दाखेरि लगभग लगभग युट्युबको इन्कम पनि फुस्ने भयो क्या। अनि अब मेन भनेको मेरो यसको लागि हो, यसको लागि नै दसैँमा चाहिँ अब एउटा डग फुड चाहिँ एक बोरै लिग्ने कि भन्ने चाहिँ भइरहेको छ, एक बोरा डग फुड। अनि यसको चाहिँ यो हेयर कटिङहरू अनि प्लस यसलाई सबै कुरामा राम्रो बनाउने छ क्या। अब किन भन्दा यो मेरो घरको सदस्य हो नि त, अब यसले मलाई जिन्दगी ऊ हेर्नु न, मलाई टोक्न कहिले यसले सक्दैन क्या लाइफमा। यसले यहाँ दुखेको चाहिँ यहाँ टोक्दैन, यहाँ गर्दैन, यो गर्दैन हो ल, यस्तो छुट्टै माया छ क्या। अब मलाई चाहिँ म पहिलेबाट अलिकति एग्रेसिभ भएर क्या, म फेरि लाइफमा चाहिँ धेरै एग्रेसिभ भइदिन्छु घरिघरि चाहिँ, एकदमै रिसा छु क्या घरको चाहिँ। बट एकदम सानो सानो कुरामा एकदमै छिटो रिस उठ्ने, प्रेसर हाई हुने हुन्छ क्या मेरो चाहिँ। अब त्यो चाहिँ अब आफ्नो यो व्यवहारहरूले गर्दा नि हो, टेन्सनहरूले गर्दा नि हो। यत्रो उमेरमा एउटा गाडी ल्याएको छु होइन, प्लस अब आफ्नो परिवार धानिरहेको छु, अब सबै घर फ्यामिलीलाई एउटा एक खुसी बनाउने प्रयास गरिरहेको छु। हरेक कुरा त पैसाले दिँदैन, तर पनि सकेसम्म चाहिँ खुसी बनाउने प्रयास गरिरहेको छु, कमाइ पनि रहेको छु, हजुरहरूको माया साथ सपोर्ट भइ पनि रहेको छ। जुन गाडी छ त्यो गाडीमा म एकदम आफूले आफूलाई प्राउड गर्छु कि अब मलाई ठुल्ठुलो चिजहरू लिनुपर्छ भन्ने पनि छैन क्या, जे होस् हामीलाई युटिलाइज भइरहेको छ नि त। अब अहिलेको टाइममा यो गाडी जहाँ गए पनि हामीलाई आनन्द छ क्या, जता पनि पुग्छ क्या होइन, जसरी भए पनि पुग्छ। सो टु will नै हो, बट स्टिल मेरो लागि ठिकै छ। 4X चाहिँ अब यसको अपडेटेड भर्सन चाहिँ मैले सायद अर्को दसैँसम्म चाहिँ म लिन्छु, किन भन्दाखेरि गाडी लिइसकेपछि 2 वर्ष 3 वर्ष त चलाउनै पर्छ। सो नेक्स्ट इयर कि अर्को नेक्स्ट इयर 2 वर्ष चलाएर चाहिँ बल्ल लिन्छु भन्ने सोचिरहेको छु। र अहिलेको टाइममा त ल ल धेरै ठाउँमा रोडहरू विकसित नै भइसकेको छ, तर मलाई टु will भए पनि त्यस्तो गाह्रो छैन। अफ रोडिङमा पनि म जुनसुकै ठाउँमा पनि गाडी चढाउँछु भने पनि सक्छु, बट हिलोमा चाहिँ अलिकति गाडी लिर्किने हुन्छ क्या, त्यसले गर्दा चाहिँ अलिकति गाह्रो हुन्छ, नत्र भने केही गाह्रो छैन। अनि मलाई चाहिँ के लाग्छ भने म यस्तो आफूले आफूलाई एउटा प्राउड सेल्फ दिन्छु कि म प्राउड किन गर्छु थाहा छ आफूले आफूलाई। मैले अहिलेको टाइममा घरको रासन चलाइरहेको छु, मैले मेरो परिवारलाई ढाडिरहेको छु, दसैँमा म घरको गार्जेन भएको छु क्या। म एउटा सबै होल फ्यामिलीलाई हेरेर चाहिँ ल है तपाईँहरूलाई के लाउनु मन छ, के खानु मन छ, के गर्न मन छ, कस्तो गर्ने, कहाँ गर्ने, के गर्ने, सब मेरो परिवारलाई मैले हेरिरहेको छु क्या यो टाइममा। सो I'm so happy. मान्छेले कति गर्दा कति दुःख गर्दा कति रगड्दा पनि भएको छैन, तर मैले मेरो दुःख अनुसारको मैले मेरो परिवारलाई यस्तो मजाले पालिरहेको छु कि दसैँ आयो है यो गरौँ त्यो गरौँ भन्ने चाहिँ छ क्या मेरो परिवारमा। सो I'm happy. म धेरै कमाउन नसकेँ तर मलाई मेरो परिवार खुसी भएको देख्दा साह्रै खुसी लाग्छ होइन, किन भन्दाखेरि म मेरो आमाको खुसी, आमाको कर्तव्य मैले निभाइरहेको छु अहिलेको टाइममा। हुन त मेरो आमाले जति गर्नु थियो मेरो लागि पहिल्यै गरिसक्नुभयो कि अब पर्दैन क्या, अब चाहिँ पर्दैन। जे होस् अब खुसी हुनुहुन्छ नि मम्मी पनि होइन। अब यो घरको स्थिति नै यस्तो छ, यो चर्केर गडाङ गुडुङ छ, देख्न सक्नुहुन्छ, यताबाट यता छुट्टै लगाइसकेको छ है। अब घर पनि सर्ने प्लानिङ चाहिँ छ, बट हामीलाई यो घरले धेरै कुरा दिएको छ, त्यो कारणले गर्दा नसरेको हो। अनि सो अब तपाईँहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। सबैजनालाई ह्याप्पी दसैँ, दसैँको धेरैभन्दा धेरै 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 शुभकामना। आफ्नो घरको ठुलो मान्छेलाई धेरै नपेल्नु होला, उसँग पनि पैसा हुन्छ हुँदैन बिचरा होइन, उसले पनि त रात दिन गरेर तपाईँहरूको लागि कमाएको हो, तर गर्दा गर्दा पनि कति कुराहरू सकिन्न क्या, अनि नसक्दाखेरि चाहिँ साह्रै मन दुख्छ। मेरो बाबाले यो किन्दैन त्यो गर्दैन चाहिँ नभन्नु होला, धेरै जिद नगर्नु आफ्नो बाबासँग, जे छ त्यसमै रमाएर एकदमै खुसी भएर दसैँ मनाउनु होला। दसैँको धेरैभन्दा धेरै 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 शुभकामना र भोलि फुलपातीको पनि धेरैभन्दा धेरै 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 शुभकामना मेरो दाजुभाइ तथा दिदीबहिनीहरूलाई। ह्याप्पी दसैँ एभ्री वान। अनि आजको लागि चाहिँ म पनि यति भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते अनि bye bye everyone, thanks for watching my video and love you all. Jay Nepal.